7 वर्षको उमेरमा 12 घण्टाको पैदल यात्रा गर्नु पर्यो। धरहरवामा ठुली आमा मलाई देखेर दङ्ग पर्नुभयो। लोटाभरि पानी ल्याएर मेरो गोडा धोइदिनु भयो। सर्स्युको तेलले जिउभरि मालिस गरिदिनु भयो। काखमा राखेर मुहाईको अविरल वर्षा गराइरहनुभयो। त्यो दिन पहिलो काम त के गर्नुभयो भने मेरो पहाडे लुगा, मैलपोस, सुरुवाल, टोपी फेर्न लगाएर ठुलोबाको धोती पहिराइदिनु भयो। भोलिपल्ट कुनै मालिक बनाउँदा मानिसको घरबाट जडाउरी हाफ प्यान्ट लगाएर ल्याएर लगाइदिनु भयो। महन्ती बाबु गाउँका जमिनदार, ठुली आमा त्यसै हवेली महलमा चाकर्नी हुनुहुँदो रहेछ। मालिक मालिकनी र बुढाबुढीहरूले गिजोल गाजल पारी छोडेको जुठो मासु भात जब घरमा ल्याउनुहुन्थ्यो, घरमा उत्सवको वातावरण हुन्थ्यो। ठुलाबा पटनामा रक्सी रिक्सा चलाउनुहुन्थ्यो। ताडी दारूको व्यसन थियो। 2 महिना 4 महिनामा गाउँ आउनुहुन्थ्यो। धरहरवा गाउँमा आएपछि मैले चैनको ठुलो सास फेर्न पाउने कारण के थियो भने म पहाडे हुँ भन्ने सुइको कसैले पाएन र मलाई पहाडे भनेर कसैले होच्याएन। मालिकहरूका जडाउरी हाफ पाइन्ट कमिज र धोती कुर्ता वा पाइजामा कुर्ता लगाउँथे। धुलोमा लोटिने कुस्ती, सुर्रा कबड्डी, घुच्ची, पिलन्त, इलैटिया, सुलौटिया, झिझिरकोना जस्ता थरी थरीका खेल खेल्न टोलभरिका नाङ्गा काला केटाहरूसँग दिनभरि बरालिन्थे। वैशाख जेठको टन्टलापुर घाममा जब गाउँभरिका मानिस गर्मीले फत्र्याक फत्र्याक भएर हातमा गम्छा र ताडको हाते पङ्खा लिई ओछ्यानमा छटपट गरिरहन्थे, हामी मिर्चैयाको झार लिएर आँपघारी र करेसा बारीहरूमा डुल्ने पुतलीहरू समात्न झुन्ड बाँधेर घुमिरहन्थ्यौँ। हाम्रो विश्वास थियो पुतलीले घमौरा फुटाउँछ र त्यसलाई निको पार्छ। हामी धागोमा पुतलीको माला गाँसेर घमौरामाथि घन्टौँ राख्थ्यौँ, तर कुनैले कसैको एउटा सम्म घमौरा फुटाएन। फेरि हामी माला सुत्दै तिनलाई उडाएर भुर्र उडिरहेको हेर्थ्यौँ। यसरी हजारौँ पुतलीको ज्यान लियौँ हामीले। गाउँमा एउटा पोखरी थियो, पुरानी पोखरी। पोखरीको डिलमा 4वटा जामुनका, 2वटा इमलीका र अनेक आँपका रुख थिए। हामी जामुन, इमली र आँपका चिचिला माटाका डल्लाले झारिरहन्थ्यौँ। दाँत, जिब्रो, धोती, कमिज जामुनले कालै भइसकेका हुन्थे। घरबाट कागजका पुरियामा नुनका ढिकाहरू लैजान्थ्यौँ र त्यसैमा चोपेर आँपका चिचिला खान्थ्यौँ। सूर्यास्तमा पोखरीमा डुबुल्की मारेर एक अर्कालाई समात्ने खेल उजी उजी खेल्थ्यौँ। धोती च्यातेर त्यसमा मरवा, पोठिया र चिङ्रा माछाहरू छानेर ल्याउँथ्यौँ। दिनभरि पानीमा पौडी खेल्ने, डुबुल्की मार्ने गर्दा आँखा लालगेडी जस्तै पारेर धोती च्यातिएको टुक्रामा चिङ्री पोठिया लिएर जब घर पुग्थेँ, ठुली आमा मलाई देखेर छाती पिट्न र गाउँभरिका मेरा दौतरीहरूलाई सराप्न थाल्नुहुन्थ्यो। मैले नेपाली भाषा बिर्सेर मैथिली फर्र बोल्न थालेँ। मेरो अतीत विस्मृतिको गर्भमा हरायो। म धरहरामा रमाएँ। रिस भने मलाई ठुली आमाका मालिकसित मात्रै उठ्थ्यो। महन्ती बाबुको दलान दिनभरि उनका चम्चाहरूले भरि भराउ हुन्थ्यो। उनका दुवै नाति नन्टुन टन्टुन मेरा दौतरी थिए। मालिकका पुर्खाले नै खोलेको स्कुलमा ती मेरा दौतरी पनि पढ्थे। 2 कक्षामा एकजना मास्टर घरमै राखी दुवै नातिलाई पढाउँथे। नन्टुन र टुनटुन लालटिनको सिसा खरानीले टलक्क पार्ने प्रतिस्पर्धा चल्थ्यो। म ठुलो ठुलो हेर्थेँ। टोलभरिका गरिब विद्यार्थी त्यसै एउटा लालटिनको उज्यालोमा पढ्थे। मलाई पनि पढ्ने रहर हुन्थ्यो, तर मास्टरले हपारेर धपाउँथे। जमिनदारका दुवै नाति मन्दबुद्धिका थिए, तर चम्चाहरू मालिकलाई खुसी पार्न तारिफका फुल बाँधिरहन्थे। मास्टरले सवाल सोद्धा ती लाटा हुन्थे। मलाई आउँथ्यो, तर बोल्ने साहस थिएन। एक दिन दुवै नातिमध्ये एउटाले पनि जवाब दिन नसक्दा मैले बिचमै प्वाक्क जवाब दिएँ। चम्चाहरूले गाली गरेर त्यसलाई त्यसरी मलाई धपाए जसरी भुस्या कुकुर धपाउँछन्। जेठो नुनटुन उपद्र्या थियो। एक दिन ऊ अग्लो बार्दलीबाट यसरी हाम फाल्यो कि घोप्टो परी भुइँमा बजारियो। चम्चाहरू खुसी हुँदै करायो, वाह वाह, बाबुहरूले त जङ्गबहादुरलाई जित्ने भयो। फेरि मोहित साहु बुढाले लट्ठीले लङ जम्प गरेको भुइँ नापे, एक लट्ठी र आदि। मालिकहरू हेर्दै गर्वले भने, मालिक बाबुले कमालै गर्नुभयो। ठुला ठुला सर्कसका केटाहरूले पनि यत्रो लामो हाम फाल्ने आजसम्म देखिएन। बाबुले त संसारै जित्छन्। त्यहाँ बसेका साराले थपडी मारे। मलाई ईर्ष्या भयो। मैले मेरो करामत देखाउन त्यसै बार्दलीबाट 2 लट्ठी बराबर हाम फालेँ। लडिन पनि, तर पुरस्कारमा जमिनदारको भिरकुटी बाङ्गो भयो। चम्चाहरूका आँखा रिसले आगो उकल्न थाले र सार्वजनिक घोषणा गरियो, आबुई यो मोरो त एक दिन ठुलै डाँका वा गुन्डो भएर निस्कन्छ हजुर।
त्यसपछि उनीहरूले मलाई कुट्न लागे। म भागेको देखेर नन्टुन र टुनटुन खिलखिलाएर हाँस्न थाले। मालिकका नातिले हाम फाल्दा ठुलो मान्छे बन्ने लक्षण हुने, त्यसै गरी मैले हाम फाल्दा ठुलो ढाका र गुन्डा बन्ने पूर्वाभास किन हुने? मेरो दिमागले अब एउटा नयाँ प्रश्नको जवाब खोज्न थालेको थियो। अर्को वर्ष ठुलाबाले मलाई पनि त्यसै मिडल स्कुलमा भर्ना गरिदिनु भयो, जहाँ जमिनदारका नातिहरू पढ्थे। म फर्स्ट भएँ र नन्टुन सेकेन्ड। यो कुरा मालिकलाई सह्य भएन। उनले घरमा पालेर राखेको मास्टरलाई घोक्र्याएर निकाले। 7 क्लाससम्म मैले त्यसै स्कुलमा पढेँ, तर फेरि मलाई फर्स्ट गराउने हिम्मत कुनै मास्टरमा भएन। यसैबीच फागु, जुडशीतल, चौरचन्द जस्ता चाडबाडमा घर जाने आउने क्रम चलिरहेकै थियो। तर मलाई धरहरवा जनकपुरभन्दा बढी मन पर्न थालेको थियो। कहिलेकाहीँ बुवा आमा पनि आउनुहुन्थ्यो, कहिले ठुकुवा ठकुवा पुडी पेर्कुवा लिएर, कहिले सेलरोटी वा दहीको ठेकी लिएर। भगवानले पनि जीवनका रङ फेरिरहन्छन्। जब म पाँचौँ कक्षामा गएँ, मेरो जीवनको रङ फिका पर्न थाल्यो। अकल्पित रूपमा ठुली आमाले छोरो पाउनुभयो। छिमेकीले भन्यो, अनुहार काटी कुटी महन्ती मालिकसित मिल्छ। ठुली आमा दिन रात भाइकी स्याहारमा व्यस्त। म अब केन्द्र होइन, किनारमा हुत्याइएको थिएँ। नवजात भाइ अक्लो अब केन्द्रमा थियो। घरको आम्दानीको अधिकांश भाग भाइकै लागि तेल, पाउडर, लुगाफाटा र खेलौनामा खर्च हुन थाल्यो। अब मेरा लागि 4 आनाको कापी किन्दा पनि ठुलाबा र ठुली आमालाई व्यर्थको खर्चले घोच्थ्यो। म छाकका छाक भोकै हुँदा पनि कसैलाई याद हुँदैन थियो। किताबको अभावमा स्कुलमा दिनौँ कुटाइ खानु पर्थ्यो। अब फेरि दिनभरि गुलेली लिएर चरा मार्ने, गाछीहरूमा बरालिने, केटाहरूसित नाक कान फुट्ने गरी पिटापिट गर्ने दिन आए। ठुलाबा पटनाबाट गाउँ आउँदा कटिया लिएर ताडी किन्न जान्थे। चामल भुटेर सितन तयार पार्थे। तैपनि खटनमा रिट्ठो बिराए भने घर फर्काउने घुर्की सुन्नु पर्थ्यो। केही दिनपछि किन हो कुन्नी, उहाँहरूको कुरै पछि न्यु झिकी झिकी घिसारी घिसारी लात्तै लात्ताले खान थाल्नुभयो। आफ्नो यो अवस्था आमा बाबुलाई भन्ने आँट मलाई आउँदैन थियो। बल्ल तल्ल सातौँ कक्षासम्म पुगियो। यो वर्ष दुईटा दुर्घटना खेप्नु पर्यो। ठुलाबा पटनाबाट सधैँका लागि फर्किनुभयो, ज्यानमा टिभी लिएर। अर्को घटना भयो, स्कुलमा सातौँ कक्षाभन्दा माथिको पढाइ नै नभएकाले धरहरवा बस्ने औचित्य गुमाउनु पर्यो। असारको बेला थियो। ठुलाबा मालिकको रोपाइका लागि जानुभएको थियो। ठुली आमाले फरियाको छेउमा 51 रुपियाँको नोट गाँठो पारी बाँध्नु भएको थियो। त्यो कतै झऱ्यो कि ठुलाबाले चोरेर दारू खानुभयो, तर ठुली आमाले चोरीको आरोप मैलाई लगाउनु भयो। अर्को दिन एका बिहानै मेरो जुल्फी समातेर ओछ्यानबाट घिसार्दै ठुलाबाले मलाई घर बाहिर ल्याउनु भयो र बाँसका बाटा डोरीले बाँधेर बनाएको ढोकामा मेरो टाउको ठोक्न थाल्नुभयो। त्यो दिन भोकै बस्नु पर्यो। 12 बजेको घाममा पुरानी पोखरीको डिलमा एक्लै बसेर रोएँ। झर्को लाग्ने गरी बोल्ने कागहरूको ध्वनि र आँखा तिरमिराउने टन्टलापुर घाम बाहेक केही थिएन। म भित्र भने एउटा विद्रोह थियो। जुरुक्क उठेँ। महन्ती मालिकको बगैँचामा लटरम्म फलेका कलकतिया आँपहरूमाथि इँटाका टुक्रा टुक्री खोजी खोजी हान्न थाले। गुलेली बनाउन म ठुलाबाको पुरानो चक्कु लिएर हिँड्थेँ। त्यसले आँप ताछेर खान थालेँ। उतातिरबाट मेरो बालसखा बिर्छिया आयो। मलाई अनेक कथा सुनायो। भन्यो, थाहा छ हाम्रो देशमा एउटा वीर थियो, भगत सिंह। त्यसले आफ्नो पाखुरीमा छुरीले चिरेर जय हिन्द लेखेको थियो। मैले भने, मेरो देशमा वीरै वीर छन्, थाहा छ? अनि मैले गोजीबाट चक्कु झिकेँ। मेरो पाखुरीमा चिरेर लेखेँ, जय नेपाल। रगत तर्र बग्न थाल्यो। संयोगले त्यसै बेला आमा बुवालाई सडकमा हिँडिरहेको देखेँ। हत्तपत्त गन्जी च्यातेर पट्टी बाँधेँ। आमालाई समातेर क्वाँ क्वाँ रोएँ। अलि सन्चो भएपछि आफ्ना दुखेसाहरू पोखेँ। भने, आमा म नेपाल जान्छु। आमाले मेरो घाउमा ठुलो पट्टी बेर्नुभयो। मैले दुखाइ सहन सकिने अनुभव गरेँ। जनकपुर स्कुलमा मलाई 8 कक्षामा भर्ना लिइयो। एकजना मास्टर हुनुहुन्थ्यो, चौधरी सर। गान्धीको जादु दुनियाँमा चलेको थियो। चौधरी सर भन्नुहुन्थ्यो, गान्धी भन्थे, कसैले एउटा गालामा थप्पड हान्यो भने अर्को गाला पनि थापिदिनु, ऊ भित्रको देउता अवश्य बिउजनेछ। महावीर आफू चढेको घोडालाई थाकेको देखेपछि ओर्लनुहुन्थ्यो र त्यसलाई स्यालमा लगेर मायाले सुमसुमाउनुहुन्थ्यो। बुद्धले एउटा किसानले गोरुलाई निर्ममतापूर्वक पिटेको देख्दा उनको पिठ्ठुमा डाम बसेको थियो। करुणा, प्रेम, त्याग, भक्ति, क्षमा जस्ता श्रेष्ठ मूल्यका अनेक कथा। यी कथाहरूको छाप हाम्रो दिमागमा नमेटिने गरी बस्यो। कौशल र म आफूलाई गान्धी भन्थ्यौँ। कौशलले बुवालाई हत्या गरी खद्दरको पाइजामा र कुर्ता सिलाएको थियो।
म खद्दरको धोती र नेपाली टोपी लगाउन थालेँ। नेपाली गान्धी भएर। धोती मातृकुल र टोपी पितृकुलको गौरव थियो। यो भेष देखेर आमा बुवा खित्का छोडी हाँस्नुहुन्थ्यो। चौधरी सरका प्रभावले कौशल र म अति भावुक प्रकृतिका थियौँ। एक दिन हामी बिसरा पोखरीतिर जाँदै थियौँ। त्यहाँ एउटा अनौठो फल फल्थ्यो, खिरिया पुरिया, जसले जसले पनि टिपेर खान सक्थ्यो। त्यही खाने लोभले हामी उता लागेका थियौँ। धर्मशाला नेर पुगेपछि कुन्नी कताबाट हामी सँगै पढ्ने सलिल फुत्त निस्कियो र बाटो छेकेर उभियो। ए गान्धीका बच्चाहरू, कता निस्किएका मोरा हो? पक असली गान्धी हो कि नक्कली जाँच्छु। उसले फलामको सिक्रीले पालै पालो हाम्रो शरीरमा स्वाम स्वाम हिर्काउन थाल्यो। हामी बेहोस नहुन्जेल अडिग थियौँ, मानौ अङ्ग्रेजका अगाडि उभिएका साक्षात् गान्धी हौँ। लुगा चिल्थ्रा चिल्थ्रा भए, टोपी फालियो, जिउभरि घावै घाउ भए। सलिलभित्रको देउता किन जागेन? होस आउँदा झमक्क साँझ परिसकेको थियो। धर्मशालाको पर्खालमाथि अझै बसेको खाकीको हाफ पाइन्टधारी त्यो सलिलले कराएर भन्यो, जाऊ साले पहाडेहरू। आमा बुवा घर बाहिर आएर चिन्ता गरी बाटो हेर्दै हुनुहुन्थ्यो। मलाई कराएर सोध्ने इच्छा भयो, तपाईँहरूले मलाई जन्माउने अपराध किन गर्नुभयो? किन? म पहाडे हुँ कि मधेसी? के मान्छे भएर बाँच्न सकिन्न? तर बक फुटेन। पहाडे र मधेसी बीच जताततै झगडा हुन थाले हुन्थ्यो। म मानवता र राष्ट्रिय एकताको पक्षमा उभिन्थेँ, तर दुवै पक्षले मेरो नियतमा शङ्का गर्थे। पहाडेले भन्थे यसको आमाको रगत बोल्छ, मधेसीहरू भन्थे सर्पको बच्चा सर्प नै हुन्छ। तर के गरौँ, पहाडेले कुटाइ खाँदा पनि चोट मलाई लाग्थ्यो। मधेसी अन्यायमा परे हृदय मेरै विद्रोह गर्थ्यो। तपाईँ किन रुनुहुन्छ? मोटी नर्सले सोद्धा म झस्कन्छु र आफू अस्पतालमा भर्ना भएको सम्झन्छु। ऊ रुमालले मेरो आँसु पुछी रगतको बोतल हल्लाइदिन्छे र त्यहीँबाट एउटा टुलमा बस्छे। म आफू अस्पताल पुगेको कारण सम्झन्छु। नेपालमा राजनीतिक परिवर्तनको हुरी आयो। कुनै कसले घरभित्र आगो सल्काइदियो। नेपालगञ्जको हावामा फिलिङ्गाहरू उड्न थाले। मधेसको इतिहासका पाना पल्टिए। एउटा प्रश्न जताततै देखियो, के यो पहाडेहरूको मात्र देश हो? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ठाउँमा पहाडेकै वर्चस्व अन्याय हो? यस्ता प्रश्नले ठुलै अग्निकाण्ड मच्चायो। मधेसीहरू मर्न मार्न उद्धत भए। लासै लासको थुप्रो लाग्यो। मधेसी मारिएका दर्दनाक दृश्य भएका क्यासेट मधेसमा र पहाडे मारिएका दृश्य भएका क्यासेट पहाडमा पठाइयो। एउटै परिवार भई बसेका पहाडे र मधेसीहरूले कसरी एकअर्काका छातीमा भाला रोप्न सकेका होलान्? उफ, सिङ्गो मधेस कसरी युद्ध भूमिमा परिणत भयो। घर घरबाट बच्चा बच्ची निस्किएर शिरमा गम्छा बाँधी भाला, बर्छा, बन्दुक, छुरी नचाउँदै पागल झैँ उफ्रन थाले। मधेसी एकता जिन्दाबाद, भिख होइन अधिकार चाहियो। लुटपाट, आगजनी, रक्तपात, टायरहरूको बाक्लो कालो धुवामा दिउँसै रात परेको मधेस। पहाडे चोर देश छोड नारा गुन्जियो। यो के भयो? छाती चिरियो। अनिष्टको आशंकाले मुटु ढुक ढुक गर्न थाल्यो। एक एक शब्द मेरो मुटुमा बम भएर पड्किँदै थिए। कुन्नी कुन दैवी शक्तिले डोराएर म बाहिर निस्किएँ। भिडमा हल्ला सुनियो, साथी हो, खस शासकीय अहङ्कारवादलाई माटोमा मिलाउँ। जनकपुरको पवित्र माटोबाट भानुभक्तको शालिग मटिया मेट नामेट पारौँ। पहाडे निरङ्कुशतावाद मुर्दाबाद, मुर्दाबाद, हिटलरशाही मुर्दाबाद, मुर्दाबाद। भिड भानुचोक स्थित आदिकविको प्रतिमानिर नारा लगाउँदै थियो। म भित्र एउटा विद्युत तरङ्ग जस्तो उठ्यो। म भिड पुग्नुभन्दा अगाडि नै भानुचोक पुगेर भानुको प्रतिमा अगाडि उभिएँ। भिड आइपुग्यो। प्रतिमा भत्काउन अगाडि बढ्यो। मैले प्रतिरोध गरेँ, प्रतिमा भत्काउन पाइँदैन, यो पुर्खाको अपमान हो। भिडबाट हल्ला भयो, ए कुट कुट साले पहाडे। पछाडिबाट गोली चल्यो। गोली मेरो देब्रे तिघ्रामा लाग्यो। रगतको फोहोरा छुट्यो। म लडेँ। सयौँ हतौडाहरू भानुको प्रतिमामाथि बज्रिरहेका थिए कि मेरै हृदयमाथि, मलाई होस भएन। नाराहरू झन् चर्का भएका थिए। मेरो धराशायी शरीरलाई अनेक पैतलाहरू कुल्चेर गए। आफ्नै रगतको आहालमा सुतेको मलाई अस्पतालसम्म पुर्याइदिने दया कसैमा जागेन। ममा उठ्ने साहस थिएन, तैपनि बल गरी उठेँ र भिड बाहिर नगरपालिकाको गल्लीसम्म पुग्न सफल भएँ। गल्लीबाट पहाडेहरूको अर्को हुल आउँदै थियो। धोती चोर नेपाल छोड, विदेशी दलाल मुर्दाबाद। फेरि भाषण आरम्भ भयो। साथी हो, विदेशी तत्त्वहरूको चलखेल अब चल्न सक्दैन। मुठीभर सतुवाहरूलाई बोर्डर पारी पठाउँ। यिनले भानुभक्तलाई ढाले, हामी विद्यापतिलाई ढलको गुमा फालौँ। लौ हिँडौँ। हो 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 को भयानक आवाजले धरती र आकाश काप्न थाल्यो।
म बल गरेर भिड अगाडि उभिएँ। रगत अझै बग्दै थियो। विद्यापति मधेसी होइनन्, मानवताका विभूति हुन्। म शालिग भत्काउन दिन्न। शालिग। मेरो वाक्य पुरा पनि भएको थिएन। भिडबाट हल्ला भयो, ए कुट कुट साले मधेसे। अर्को गोली आयो, स्वाइँ। गोली मेरो दायाँ पाखुराको वार पार भयो। आकाश, धरती, घर, मान्छे सबै फन्न घुमे झैँ लाग्यो। फेरि अन्धकार भयो। म लडेँ। एम्बुलेन्सको मधुरो स्वर कानमा छिरे जस्तो लाग्छ। अनि के भयो केही थाहा छैन। स्ट्यान्डमा झुन्ड्याइएको रगतको बोतल हेर्न कम्पाउन्डर आउँछ। सोध्ने मन छ, हजुर मेरो शरीरमा अहिले जुन रगत जाँदैछ त्यो पहाडेको हो कि मधेसीको? तर सोध्दिनँ, मुसुक्क हाँस्छु मात्र। घाउ अझ बल्झिन्छ। ऐया। कम्पाउन्डरले लट्ठीले सुई दिन्छ, लट्ठीने सुई दिन्छ र जान्छ। भोलिपल्ट नर्स खुसीको खबर सुनाउँछिन्, म अब घर जान सक्छु रे। आमा बाबुलाई यो खबर दिइसकेको छ। उहाँहरू भित्र आएको देख्छु म। मेरो मुखबाट अकस्मात फुस्किन्छ, आमा मेरो धोती र टोपी। उहाँहरू एउटा पोको दिनुहुन्छ। म बेडबाट ओर्लिन्छु र रगतका टाटै टाटा बसेका चित्रा भइसकेका धोती र टोपी लगाउँछु। फेरि सोध्न मन लाग्छ, आमा दुवैतिरका गोली खाने हजुरहरूको छोरो कुन कित्तामा पर्छ? पहाडे कित्ताभित्र कि मधेसी कित्ताभित्र? के कित्ता मन नपराउने मानिस अब बाँच्न पाउने छैन त? हामी सडकमा आइसकेका छौँ। सडकमा नारा र जुलुसको क्रम जारी छ। टायरको धुवाले नेपालै अन्धकारमा डुबेको जस्तो लाग्छ। ठाउँ चिन्न गाह्रो, मान्छे चिन्न गाह्रो, आफैलाई चिन्न गाह्रो। प्रत्येक अनुहारमा कालो मोसो दलिएको जस्तो देख्छु। बुवा बरबराउनुहुन्छ, अब नेपाल लङ्का भइसक्यो। भाइ भाइमा विभेद भएपछि यस्तै हुन्छ, लङ्का दहन। म के के सोच्न थाल्छु आफैलाई थाहा छैन। फेरि आँखाबाट पानी बग्न थालेको छ, नुनिलो पानी जसको मोल छैन। बुवालाई सोध्छु, बुवा पहाडमा हाम्रो घर कस्तो थियो? बुवा मेरो अनुहार पढ्न थाल्नुहुन्छ एक नासले, टुलो टुलो। समयको आँखा कथा सङ्ग्रहबाट यो कथा सङ्कलन गरिएको थियो। यो कथा बीएड प्रथम वर्षको अनिवार्य नेपालीको पाठ्यांशमा समेत रहेको छ। आजको यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै अपडेटहरू हेर्नको लागि, सुन्नको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। धन्यवाद।